यो मौरी गृहत्याग गरेर
अलिक उभो उभो हान्दा उभो उभो यता यता।
घाम नछेल त, गृहत्याग गरेर समातेर लाएको फेरि आज जान खोज्दैछ।
होइन, उभो
क्विन गेट लागेको कारणले निस्किने ठाउँ खोजिरहेछ। क्विनले निस्किन ठाउँ खोजिरहेछ। ए क्विन देख्यौ यहाँ?
अरे त्यो कालो कालो टाउको भरि त्यहाँ कुदिरहेको छ।
क्विन नभएदेखि चाहिँ गइसक्थ्यो यो।
गएको छैन रहेछ कि अझ कि छुट्यो दुइटा रानी त थिएन होला।
त्यो अस्ति नै साइसुत्ते निस्केर हिँडेको। अनि के नहान नहान यो ल। अघि भाग्न लागेको मौरी चाहिँ सबै पसिसकेको छ भित्र, केही अब बाँकी अलिअलि छ। अघि एकदम बाहिर निस्किरहेको थियो, अब रानी निस्किन नपाएपछि चाहिँ अनि सबै मौरीहरू फेरि भित्र प्रवेश गरेको छ। ल, तपाईँको भाग्ने मौरी छ भनेदेखि चाहिँ एकचोटि तपाईँले समातेर राख्नुभयो भने त्यसलाई लगातार चाहिँ अझै पनि क्विन चाहिँ निक्लिन खोजी नै राखेको छ। फोफो क्विन हेर्न आउनु, यहाँ लाइभ हेर्न आउनु ल। अझै पनि निस्किनै खोजिरहेछ क्विन चाहिँ। यहाँनिर पाउनु है, अलिक त्यो रातो रातो हुन्छ कि, अहिले फेरि कता भित्र पस्यो, अझै पनि निस्किनै खोजिरहेछ। यो त भाले होला। यो देख्नुभयो
ए अँ
कि दुईटा छ हौ माटोक्ने रानी? होइन, रानी दुईटा हुने कुरै भएन।
भए पनि
ऊ यी देख्नुभयो यी रानी,
अँ अँ जुङ्गै जुङ्गा
यो चाहिँ पहेँलो पहेँलो छ कि।
हो त्यो होइन त।
हजुर,
यो फोटोमा चाहिँ मजाले चिन्दो रहेछ नि त, त्योभन्दा यो मोबाइलमा मजाले चिन्ने रहेछ त।
अलिक
छिर्नै सक्दैन रहेछ त यहाँबाट त। कस्तो स्केलले बनाइदिएको हुँदो रहेछ यो त यहाँ। यो
मौरी सब पसिसक्यो, रानी बाहिर लिख्रिक लिख्रिक गरेर हुन्छ। यहाँनिर छ, यहाँनिर हेर्नु होला साथीहरू, रानी यो हल्का रातो रातो भएको यो मौरीले छेल्यो। यहाँनिर तल बिचको पुवालमा ऊ छिर्न खोजिरहेछ, छिर्न सकिरहेको छैन। ए देख्नुभयो त?
तरास पनि गरेर रहेछ नि त, निस्किनु त एकदम खोजेको रहेछ हो। त्यो निस्क्यो भने त हुर्रुरु निस्किन्छ है।
यसलाई त मारिदिउँ क्या हौ माटोक्ने, अनि अर्को नयाँ चाका दिनु।
छिर्न सकेपछि
देखेको यी यहाँनिर छ है, अहिले लामो पुच्छर हुन्छ। भाले मौरी,
यो निक्लिनु खोज्ने
भाले मौरी जत्रै भाले टाउको चाहिँ भाले मौरीसँग सेम सेम हुन्छ।
टाउको चाहिँ अलिक कालो हुँदैछ।
पहेँलो पहेँलो यो चाहिँ रानी हो। देख्यौ?
हो, लामो न लामो, यसको पेटै अड्दैन रहेछ।
फर्केर गयो।
ओहो, यहाँनिर छ, कता गयो फेरि? ओहो, यहाँनिर थियो।
यो माथि यो के खालको कुदेको
क्विन गेट अघि एकैछिन निकालिदिएको थिएँ यार सफा गर्नुलाई, नलाइदिएको भए त हिँडिहाल्दैछ।
छेउमा
भित्र पस, भित्र।
औ औ निक्लिनु खोजिरहेको छ अझै। यहाँनिर टाउको निकालेको छ नि, बल्ने गरेको छ त्यो कुनामा। कुदेको कुदेको गरेको छ।
दिनै निस्किन्छ है। हिजो राति चास्नी नदिएको हिँडेको फेरि। रानी चाहिँ घरको यो धुरीमाथि पुगेको छ। रानी यहाँ निस्किन नपाएर भित्र बाहिर गर्दै थियो, कता गयो? रानी रानी मौरी फर्केर आउँदैछ फेरि सबै। क्विन गेट नभएदेखि चाहिँ गइसक्थ्यो है, यसले गरी नखाने भयो। फर्केर आउँदैछ अब रानी नगएपछि पानीले हान्दैछन् त्यहाँ पर, यहाँ फर्केर आउन थालिसके। अब यसलाई क्विन फेरौँ कि जस्तो लाग्दैछ मलाई। यो खास यो क्विनको कारणले जाने हो कि मौरी नै हिँडौ हिँडौ भएर जाने हो। क्विन यहीभित्र छ, क्विन गेट नभए चाहिँ गइसक्थ्यो। अघि मैले एकछिन खोलेर लगाइदिएको के, त्यहाँ सफा गरेर थियो भाले मौरीहरू, मरेको मौरीहरू। रानी यही भित्र छ, निस्किन खोजेको नि, खोज्न त
सबै यता आउँदैछ, ऊ आउँदैछ,
अब आउँछ के यो रानी ननिस्केपछि पस्छ फेरि। क्विन गेट नभए चाहिँ गइसक्थ्यो। यो क्विनलाई म मारिदिन्छु होला,
आउँदैछ सबै
पस्दैछ फेरि यो सबै।
सबै
यो अस्ति भागेको मौरी फेरि पनि आज भाग्छ। मैले यहाँ चास्नी खुवाइरहेको छु र पनि यो मौरी चाहिँ क्विन गेट नभएदेखि गइसक्थ्यो, अहिले सबै फर्कियो घरमा। हेर्नुहोस् साथीहरू, क्विन गेटको फाइदा भनेको यति हो। मैले दुई दुई दिनमा खुवाइरहेको थिएँ चास्नी, अहिले अब प्रत्येक दिन खुवाउने बेला भयो। यो भागेकै मौरी हो, मैले पहिला पनि समातेर लिएको सुरुमा ल्याउँदा नै, त्यो भएर यो फेरि पनि यो यसको वंशाणुगत गुण नै रहेछ क्यारे, भाग्न खोजेको खोजेकै।
सबै आउँछ।
यसलाई फागुनमा चाहिँ म यो रानी मारेर अनि नयाँ अर्को राम्रो गोलाबाट चाहिँ रानी उत्पादन गरेर म अर्को रानी दिन्छु। सबै फर्के, पछाडि बाहिर पोका पर्दैछ, सर्छ भित्र।
अघि त्यो मरेको भाले मौरीहरू सफा गरिरहन्थे र बिहान खोलिदिएको थिएँ, अनि फेरि मैले ठिक टाइममा लगाइदिएछु के। यो अहिले कति टाइम भयो भने 11-12 बज्यो लगभग। यो बिहानै हिँड्दैन, 9-10 बजे, 10 बजेदेखि उता 12-1 बजेसम्म चाहिँ हामीले यसलाई क्विन गेट छोड्नै भएन यो भाग्ने मौरीलाई चाहिँ। ल ल पस्छ पस्छ। क्विन गेट नभए गइगएको, क्विन गेटमा आएर यता र उता लिखिर लिखिर निस्किनु खोज्छ, निस्किनु सकेन। ल है ल है, यो भाग्ने मौरी फेरि कम्ती छैन हौ, एक पाती झन्डै छ।
अँ रहेछ टङ्ग।
यो आधी मात्रै निस्केको छ र पनि त्यत्रो छ बाहिर पुग, अझै उडिरहेछ आकाशतिर, सर्दैछ भित्र।
यो फुल हुने बेला भए चाहिँ अलिक मजाले नि।
चरन केही नै छैन नि त हौ, तोरी।